तर त्यो कुरा आमा, मेरो अलि घाँटीको समस्या छ। म 10-12 वर्षदेखि खासै गीत पनि गाएको छैन। मेरो एल्बम पनि छन् थुप्रै, चस्मा कपालमा पनि यहाँहरूले सुनेकै गीत हो बैगुनीलाई। र त्योभन्दा पहिला मलाई अझै चिन्ने गीत स्वर्गीय तीर्थ गन्धर्व, त्यसै स्वर्गीय आदन दाई आइसिङ लामासँग गाएको गीत छ। सबैले सुन्नुभएको गीत तिमीलाई टाढा मलाई टाढा माछीकारे डाँडामा घर सारा भन्ने। हे यो मायालाई न मैले देखने अगलो डाँडा कुहिरोले छेकने, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सार, माछी काँडे डाँडैमा घर सार। भन्दा कसैको 2 घरबाट हुन्छ, कसैको 3 घरबाट हुन्छ, कसैको विवाहै हुन्न होइन। त्यस्तो खास म विवाहै त्यस्तो गर्दिनँ भनेर सोचमा बसेको चाहिँ होइन म। या नि माया कहिले तल कहिले माथि या नि माया, या नि माया असारैको खोक या नि माया। नमस्ते, म लोकदोहोरी गायिका दिलु सलामी मगर। मेरो जन्मस्थान बागलुङ जिल्ला दगाटुन्डाडा वार्ड नम्बर 1 मा भएको थियो, नेपाली भन्ने ठाउँमा। र अहिले बडीघाट गाउँपालिका वार्ड नम्बर 4 भएछ होला त्यहाँ। त्यसपछि मेरो बाल्यकाल त्यहीँ बित्यो र 21-22 वर्ष जति भयो बडीघाट गाउँपालिका ग्वालीचौर नुहारा बजारमा हाम्रो बसेसराई गरेर हामी त्यहीँ बस्छौँ। 20-22 वर्ष जति भयो। र मेरो बुवाको नाम लीलाराम सलामी मगर र आमाको नाम जमुना सलामी मगरको म कान्छी छोरी हुँ। हामी 4 दाजुभाइ दिदीबहिनी, 3 दिदीबहिनी र मेरो एउटा दाइ हुनुहुन्छ। बाल्यकाल एकदमै रमाइलो अनि एकदमै सुखी बाल्यकाल मेरो। किन भन्दा म कान्छी छोरी भएको हुँदा मेरो बुवा आमा दाजु दिदीहरूले धेरै माया गर्नुहुन्थ्यो। लगभग काम त गरिन्थ्यो, गाउँमा काम गर्नै नपर्ने भन्ने कुरा होइन, तर त्यस्तो करकापमा त्यस्तो गाली गरेर नै कि म आफ्नो रहरले खुसीले लगभग 10-12 वर्षसम्म त स्कुल जाने पढ्ने म खेलेरै मेरो बाल्यकाल बित्यो, लगभग रमाइलोमै बित्यो जस्तो। मेरो बाजे बज्यैको पालामा त कोदो मकैहरू चौपाजी लाउनुहुन्थ्यो रे। त्यसपछि हाम्रो बुवाहरू 3 भाइ हुनुहुन्थ्यो। अनि खास त 4 भाइ हो रे, एउटा माइलो बुवा इन्डिया गएर हराउनु भएको रहेछ। हामी 3 भाइ, मेरो बुवा साइलो। त्यसपछि बजै, मेरो बजै लगभग
सम्झना के गरेर सक्छु र बिर्सन कल्पनामा सास फेर।
84 गरेर नि धेरै वर्ष बाँच्नुभयो। अनि त्यसपछि हामीलाई एक छाक खाना चाहिँ राम्रै पुग्थ्यो। मेरो कान्छो बुवाहरू लाहुरे हुनुहुन्थ्यो, त्यही भएर मेरो बुवाले घर धान्नु भएको रहेछ र कान्छो बुवा अरू मेरो जेठ बाबुको छोराहरू सबैले कमाउने, त्यही भएर जग्गा चाहिँ राम्रै रहेछ, हाम्रो खेतबारी थियो।
कहिलेकाहीँ सम्झना आएमा मन बुझाउनु तस्बिर हेरेर।
खाना जे होस् साँझ र बिहान हामीलाई ढुक्क पुग्थ्यो र अर्काको घरमा त्यस्तो हामी निमेकहरू खासै गर्न परेन, ठिकै थियो भनौँ, एक छाक खानको लागि र एक सरो लाउनको लागि। त्यति बेला मेरो गाउँमा हामी सानो हुँदाखेरि नाटक भनिन्थ्यो। त्यति बेला सांस्कृतिक कार्यक्रम भनिन्थ्यो, नाटक नाच्ने रे भन्नुहुन्थ्यो। त्यति बेला एकदम पार्टीको नाच हुन्थ्यो, एमाले अनि काङ्ग्रेस, अनि त्यसपछि मसालको माओवादी पनि अलि पछि आएको।
या नि माया कहिले तल कहिले माथि या नि माया।
अनि त्यसपछि मलाई फेरि मेरो दाइ एमालेको समर्थन हुनुहुन्थ्यो, तर मलाई फेरि एकदमै मसालको गीत मनपर्ने।
या नि माया
अनि एकचोटि त्यो कस्तो पनि भएछ भन्दा मैले मसालको गीत मन परेर चोली भिज्छ सधैँ मेरो पसिना सोसेर भन्ने जीवन शर्मा दाईसँग गीत पनि गाएको छु।
असारैको खोक या नि माया।
अनि एकदमै दाईले झगडा गर्नुभएको छ त्यति बेला।
या नि माया
र गाउँमा सोरठी, मेरो बुवा सोरठीको गुरुमा हुनुहुन्थ्यो, त्यति बेला भैलो भनिन्थ्यो।
बाबा छैनन् आमा छैनन् किन लाग्छ भोक या नि माया।
अनि सोरठी पनि नाच हुन्थ्यो मेरो गाउँमा। त्यसपछि यानी माया पनि मेरो बुवाले एकदमै राम्रो गाउनुहुन्थ्यो। त्यसपछि अलि पल्लो गाउँ सिसाखानी भन्ने ठाउँमा त्यहाँ चाहिँ घाटुक हुन्थ्यो, घाटुक नाच पनि हुन्थ्यो। मैले देखेका सुनेका घाटुक, यानी माया, हजुर सोरठी, त्यसपछि अब नाटक भनौँ। नन्दुसी दाईले रेकर्ड गर्नुभएको थियो यानी माया, अलिकता थोरै बङ्गाएर गाएको छ, म त्यही गाउन चाहन्छु। मेरो अलि घाँटीको समस्या छ, म 10-12 वर्षदेखि खासै गीत पनि गाएको छैन, म प्रयास गर्छु। यानी माया कहिले तल कहिले माथि यानी माया, यानी माया असारैको खोक यानी माया, यानी माया बाबा छैनन् आमा छैनन् किन लाग्छ भोक यानी माया। मैले मेरै म जन्म भएको गाउँ दगा टुन्डाडा वार्ड नम्बर 1 नेपानेमा पढेको थिएँ। ठ्याक्कै यति वर्ष त थाहा छैन, मैले 17-18 एसएलसी दिएँ भनेपछि 5-6 वर्षमा होला मैले श्री मास्थान प्राविमा पढेको थिएँ। त्यति बेला मेरो वार्डमा 3 कक्षासम्म मात्र पढाइन्थ्यो र म गुरुहरूलाई पनि सम्झिन चाहन्छु। मलाई एकदमै ककरा सिकाउने पहिला त मेरो बुवाले चाहिँ सिकाउनु भयो, त्यसपछि लीलाराम नै लिलबहादुर भुजेल मेरो साइनोले भदै हुनुहुन्थ्यो, उहाँले एकदमै ककरा सिकाउनु भयो पार्टीमा। त्यसपछि टिका भुजेल मेरो आफ्नै मेरो भदै मावलाको, त्यसपछि जीवबहादुर थापा सरहरू, तिनवटा सरहरूले मलाई पढाउनु भएको थियो 3 कक्षासम्म 1देखि। ए यस्तो यो खासै लेखेकै हुन्छ जस्तो लाग्छ मलाई होइन, विवाह भन्ने यो संसारको रीत अनुसार गर्न, प्राकृतिक नियम अनुसार यो गर्न पर्ने पनि देखिन्छ होइन। मेरो विवाह नभएको यही भएर भन्दिनँ, मलाई धेरै माग्न आउनुहुन्थ्यो। मैले 8 कक्षा पढ्दादेखि मलाई इन्डियन आर्मीहरू 2-3 जना घरमै बसेर 1-2 दिन पनि बास बसेर लाने भनेर बस्नुभएको थियो। तर त्यति बेला मेरो बुवा बित्नु भएको थियो अनि मेरो एउटा मात्र दाइ कोरिया हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि खासै मलाई त्यस्तो विवाह गर्ने त्यस्तो उस सोच आएन, किन भन्दा म माथि धेरै जिम्मेवारी थियो। र त्यसपछि पनि अब त्यस्तै म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि पनि मैले दाइको 4वटा बच्चाहरू राखेर पढाएँ। त्यसपछि म माथि धेरै जिम्मेवारी थपियो। त्यस कारणले मेरो किन भएन भन्दा नि त्यत्तिकै लेखेको होला, यो कसैको ढिलो कसैको चाँडो हुने हो, तर मैले विवाहै गर्दिनँ भनेर बसेको चाहिँ होइन।
गर्न पर्ला भन्ने सोच त हुन्छ, तर इन्टरभ्यूमा पहिला भन्दाखेरि मैले 2-4 वर्षपछि गर्न पर्ला भनेर धेरैचोटि भनेछु, तर त्यो भने जस्तो हुन्न। यो सबै लेखेकै हुन्छ, माथिबाट लेखेरै पठाउँछ होला जस्तो लाग्छ मलाई। किन भन्दा कसैको 2 घरबाट हुन्छ, कसैको 3 घरबाट हुन्छ, कसैको विवाहै हुन्न होइन। त्यस्तो खास म विवाहै त्यस्तो गर्दिनँ भनेर सोचमा बसेको चाहिँ होइन म। औपचारिक रूपमा म काठमाडौँ 2057 साल फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा राष्ट्रिय लोकदोहोरी प्रतियोगिता हुन्थ्यो।
आज मलाई के भाछ भाछ, के भाछ भाछ, भित्र भित्रै मन मेरो रोइरहेछ, ढोरपाटनमा दुखी बसायो।
त्यति बेला हामी गाउँदेखि नै धेरैजना भाग लिन आउँथ्यौँ। त्यति बेला 2057 सालमा फागुन 7 गते मैले सुरुमै म रेडियो नेपालमा आएर गीत गाएको छु। म त्यो फागुन 7 गते गाएँ। त्यसपछि त्यति बेला
निर्मोहीले मूल बाटो बिर्सिँदा आँखाबाट आँसु रसायो।
पहिला नाम निकाल्न पर्थ्यो, 5-6 जना हुनुहुन्थ्यो प्रतियोगी। म गाउँदेखि आएको थिएँ। मैले नन्दु शिरीष दाईलाई फोन गरेर आएको थिएँ। त्यसपछि मैले लक्ष्मी भुजेल दिदीलाई नै सम्झन चाहन्छु, रोमु भुजेल दाईलाई पनि म सम्झन चाहन्छु। अनि दाईलाई फोन गरेँ। त्यसपछि म रेडियो नेपाल गएँ। त्यसपछि त्यति बेला नाम 60 जनाभित्र पर्न पर्थ्यो, 60 जनाभित्र पऱ्यो। मैले गाउने मौका पाएँ। त्यति बेला मैले पहिलोचोटि मेरो आफ्नो स्वर मैले दर्शक श्रोतालाई सुनाउन पाएँ।
आज मलाई भाछ भाछ, के भाछ भाछ, भित्रभित्रै मन मेरो रोइरहेछ, ढोरपाटनमा दुखी बसायो।
र त्यसपछि 2-3 एल्बम निकाल्ने कुरा भयो। मेरै सङ्गीत भएको गीतहरू कोही कोही त्यति बेला जितबहादुर राणा मगर दाई हुनुहुन्थ्यो, मेरो दिदीको अमाजु दाई। अनि उहाँले बागबजारमा गेस्ट हाउस बनाउनु रहेछ। अनि उहाँले चाहिँ एल्बम गरौँ न त, बहिनीको भाका मन पर्यो भन्नुभयो। त्यसपछि अटेरियाको बिरु राणा मगर दाई भएर हाम्रै एल्बम जस दाईहरूको लगानी, हाम्रो स्वर, लक्ष्मी दिदी, म, बिरु राणा अनि जितबहादुर राणा।
निर्मोहीले मूल बाटो बिर्सिँदा आँखाबाट आँसु रसायो।
त्यसपछि हाम्रै गीत 4वटा भयो। त्यसपछि अरूको गीत 3-4 गीत गाएर म चैती दसैँ मान्न बागलुङ गएँ। किन भन्दा यहीँ बस्नुहोस् भन्नुहुन्थ्यो मलाई। एक दिन हामी पुकार दोहोरी साँझमा गयौँ। अमर बिरै गुरुङ दाई, राजेन्द्र लम्साल दाई, त्यसपछि राजेन्द्र लम्साल दाई, हामी शिला आले, लक्ष्मी दिदी, म थुप्रै भएर त्यहाँ गयो।
आज मलाई के भाछ भाछ, के भाछ भाछ, भित्रभित्रै मन मेरो रोइरहेछ, ढोरपाटनमा दुखी बसायो।
त्यति बेला शर्मिला गुरुङले त्यहाँ दोहोरी गाउनुहुन्थ्यो, बद्री पङ्गेनीले। अनि मलाई यहीँ बस्नुहोस् भन्नुभयो। मैले सल्लाह गर्छु घरमा गएर भनेर, किन भन्दा म पहिला दाईलाई रेडियोमा मात्रै गाउँछु भनेर आएको थिएँ र फेरि मैले अब यहीँ बस्नको लागि मैले घरमा सल्लाह गर्नुपर्छ भनेर अनि दाई आमासँग सल्लाह गर्नको लागि म चैतमा फर्केँ गाउँतिर।
निर्मोहीले मूल बाटो बिर्सिँदा आँखाबाट आँसु रसायो।
त्यसपछि असार र साउनमा खेत रोपेर पछि म भदौको 1 गतेदेखि फेरि काठमाडौँ आएँ र मैले पुकार दोहोरी साँझमा पहिलोचोटि मैले दोहोरी भन्ने पनि सुनेको थिएन। शर्मिला गुरुङले त्यहाँ लानुभएको थियो मलाई, तिम्रो स्वर राम्रो रहेछ र दोहोरी गाउनुपर्छ, एल्बम मात्र गाएर खान पुग्दैन, टिप्स पनि हुन्छ भन्नुहुन्थ्यो। मैले टिप्स भन्ने नि के होला भन्ने मलाई थाहा पनि थिएन र म भदौको 1 गतेदेखि मैले पुकार दोहोरी साँझ 57 58देखि म दोहोरीमा सुरु गरेको थिएँ। यो शब्द बिरु राणा र मेरो थियो अनि सङ्गीत मेरो आफ्नै थियो। त्यति बेला शब्द के भने अलिक सम्झिन सकेन र मैले एउटा सानो टुक्का गाउन चाहन्छु। हे जहाँ गए नि तिम्रै छ सम्झना, तिम्रै छ सम्झना, के गरेर सक्छु र बिर्सन, कल्पनामा सास फेरेर। कहिले काहीँ सम्झना आएमा मन बुझाउनु तस्बिर हेरेर। अहिलेसम्म त धेरै गाउँथेँ होला, म घाँटीको समय समस्याले 10 वर्षदेखि यता त मैले एल्बमै गरेको छैन र अस्ति एउटा तिजको मात्र छोटो भयो।
हे जागएनी तिम्रै छ सम्झना, तिम्रै छ सम्झना, के गरेर सक्छु र बिर्सन कल्पनामा सास फेरेर।
मैले अरूकोमा लगभग 200 भन्दा बढी गाएको छु पहिला सुरुदेखि अरूको एल्बममा, र मेरो आफ्नै त एल्बम त 6वटा मात्रै हो जम्मा, तर मैले एउटा एल्बममा 4वटा 5वटा गीत गरेर मेरो 25-26 त छन् होला मेरो गीतहरू। र त्यसमध्येमा पनि हामी पहिलाको भएर त्यति बेलाको जमानामा धेरै भिडियो नहुँदा
कहिलेकाहीँ सम्झना आएमा मन बुझाउनु तस्बिर हेरेर।
सबै सुन्ने गीतहरू क्यासेट अडियोमा गाएका गीतहरू सिडीमा थियो। त्यही भएर मैले लगभग 200 भन्दा बढी गीत गाएको छु। मैले लगभग 10, 11, 12 वर्ष त मैले अरूकै दोहोरीमा गरेँ।
हे जागएनी तिम्रै छ सम्झना, तिम्रै छ सम्झना, के गरेर सक्छु र बिर्सन कल्पनामा सास फेरेर।
मैले 2.5 वर्ष नेपालकै पुरानै दोहोरी साँझ पुकार दोहोरी साँझमा मैले अघि नै भनिसकेँ, अग्रज कलाकारहरू बद्री पङ्गेनी, शर्मिला गुरुङ, लक्ष्मी पुन, राजु परियारसँग मैले लगभग 2.5 वर्ष त्यहाँ काम गरेँ। त्यसपछि त्यो दोहोरी अचानक बन्द भयो कारणवश। त्यो बन्द भएपछि म लालीगुराँस दोहोरी साँझमा गङ्गाबु त्यहाँबाट दाइरो लिन जानुभयो।
कहिलेकाहीँ सम्झना आएमा मन बुझाउनु तस्बिर हेरेर।
मेरो बागलुङकै दाइरो हुनुहुन्थ्यो, दाइरोलाई सम्झन चाहन्छु। गिरी शेरचन दाई, त्यसरी कपिल पुन दाई, त्यसै गरी म पुकार दोहोरी साँझको आदरणीय दाईलाई पनि सम्झन चाहन्छु, मुक्त गुरुङ स्पेन हुनुहुन्छ। त्यसपछि म लालीगुराँस दोहोरी साँझमा लगभग 10 वर्ष म काम गरेँ र 2069 सालमा, किन भन्दा मेरो स्वर पनि अलिक सुके जस्तो भयो। त्यसपछि म धेरै लामो समयसम्म मैले काम गरेँ र मैले धेरै लामो समयसम्म काम
आज मलाई के भछ भछ, के भछ भछ, भित्र भित्रै मन मेरो रोइरहेछ, ढोरपतनमा बुद्धि बसायो।
गरे बापत र म एउटा दोहोरी त्यति बेला पनि थियो पैसा धेरै दिन्छु भन्ने साउरले अनि सबै फकाउन आउने चलन पनि थियो। तर म त्यस्तो पैसाको पछाडि कहिले पनि हिँडेन र कहिले पनि म त्यस्तो धेरै मार्केटिङ गरेर दोहोरी साँझमा मैले काम पनि गरेन। र म आफ्नो इमान्दार भएको हुनाले मलाई राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घले पनि अनुशासित गायिका भनेर मलाई काठमाडौँमा लगभग 102वटा दोहोरीबाट छानेर मलाई अवार्ड पनि दिनुभएको थियो।
निर्मोहीले मूल बाटो बिर्सिँदा आँखाबाट आँसु रसायो।
मैले लामो समय काम गर्दा र पछि मेरो घाँटीको समस्या पनि भयो र त्यसपछि मैले आफै यही नयाँ बसपार्क मित्रनगर टेलिकम अगाडि यानीमाया रोदी क्लब सञ्चालन गरेको छु। 2069 साल वैशाख 23देखि मैले सुरु गरेको छु। अहिले 9 वर्ष भयो। म विशेष गरेर म धौलागिरी अञ्चल बागलुङमा जन्मिएको। मलाई सानैदेखि यस्ता लोकगीतहरू, सालेजो गीतहरू, कौरा त हामीले पछि थाहा पाइयो होइन, अब सोरठी यानीमायामा सुन्दै आएको र मलाई तिनै टिपिकल गीतहरू एकदमै मनपर्ने। र त्यसपछि त्यो दोहोरी साँझमा र त्योभन्दा पहिला पनि म लालीगुराँस गर्दा पनि हामी त्यस्ता गीतहरू धेरै गाउने गर्थ्यौँ। र त्यसपछि त्यहाँ पनि मैले कलाकारहरू पुराना पनि आउनुभयो, नयाँ पनि आउनुभयो 9 वर्षको अन्तरमा। तर मैले मसँगै गीतहरू छन् लगभग कति 300-400, 400-500 त मैले सङ्कलन सबै कलाकारहरूले गाउनुभएको पुरानो पुस्तादेखि नयाँ पुस्तासम्मले गाउनुभएको गीतहरू मैले सबै कपीमा सङ्कलन गरेर राखेको छु। र मैले कलाकारहरूलाई गेस्ट नआउनसम्म सबैलाई पुराना भए पनि कति गीतहरू जान्नुहुन्न होइन, किन भन्दा मैले दोहोरीमा काम गर्दाखेरि, पुकार दोहोरी साँझमा काम गर्दाखेरि मैले अग्रज कलाकारसँग गाउने मौका पाएको हुँदा मैले अझै लालीगुराँसमा भन्दा पनि त्यहाँ धेरै कुराहरू त्यस्ता टिपिकल गीतहरू, मौलिक गीतहरू मैले सिक्ने अवसर पाएकी थियो।
हे जागएनी तिम्रै छ सम्झना, तिम्रै छ सम्झना, के गरेर सक्छु र बिर्सन कल्पनामा सास फेरेर।
त्यही भएर मैले त्यहाँ दोहोरीमा पनि जहिले पनि गेस्ट आउनुभन्दा पहिला मैले सबै भाइ बहिनीहरूलाई यो गाउनुपर्छ, यो गाउनुपर्छ भनेर मैले मेरो आफ्नै कपी दिएर मैले चाहिँ सिकाएर। अझै एउटा कुरा के छ भन्दा मेरो दोहोरी साँझमा सबैलाई थाहा छ, प्राय कलाकारलाई मैले पुरानो त आफ्नो ठाउँमा हुनुहुन्छ, तर नयाँ प्रतिभालाई मैले एकदमै धेरै चान्स दिएको छु।
कहिलेकाहीँ सम्झना आएमा मन बुझाउनु तस्बिर हेरेर।
धेरै कलाकारहरू त्यहाँबाट सुरुदेखि गरेर अहिले देश विदेश पनि जानुभएको छ र धेरै नयाँ कलाकारहरू लगभग मैले 100-200जना कलाकार, त्योभन्दा पनि बढी भयो होला, मैले नयाँ कलाकारहरू 100-200 त थोरै भयो होला 9 वर्षमा होइन, नयाँ कलाकारहरूलाई मैले स्थान दिएको छु। र त्यसरी नै मैले हजुरले सुने जस्तै भन्नुहुन्छ, खुसी लाग्छ होइन। यस्तो तपाईँ केटी मान्छे भएर पनि यसरी दोहोरी चलाउनु भएको छ भन्नुहुन्छ।
हे आज मलाई के भछ भछ, के भछ भछ, भित्रभित्रै मन मेरो रोइरहेछ, ढोरपाटनमा बुकी बसायो।
मेरो पार्टनर हुनुहुन्छ भीम छन्त्याल, उहाँलाई म सम्झन चाहन्छु। तर उहाँलाई त्यसको विषयमा त्यति थाहा छैन, सबै मैले गर्नुपर्छ कलाकारको विषयमा। र भन्नुहुन्छ सबैजनाले, कलाकारले पनि र गेस्टले पनि यहाँ आयो भने एउटा गाउँमा भएको अनुभव हुन्छ हामीलाई, त्यस्तो गीत सुन्न पाइन्छ, त्यसपछि एउटा पारिवारिक दोहोरी साँझ हामीलाई आनन्द लाग्छ भन्नुहुन्छ।
निर्मोहीले मूल बाटो बिर्सिँदा आँखाबाट आँसु रसायो।
अनि सबै मेरो त्यहाँका सबै कर्मचारी भाइ बहिनीहरू पनि प्राय पूर्वका त एक दुईजना मात्र हुनुहुन्छ, प्राय पश्चिमकै हुनुहुन्छ। त्यही माथि नै बागलुङ म्याग्दीको अझै धेरै हुनुहुन्छ, लगभग 15-20 जना त बागलुङ म्याग्दीकै हुनुहुन्छ। त्यही भएर सबैजना गेस्टहरू पनि त्यहाँ आएर एकदमै रमाउनुहुन्छ। एकछिन हेरेर जाने भन्ने पनि त्यहाँको एउटा पारिवारिक त्यस्तो त्यहाँको वातावरण देखेर केही भुल्नुहुन्छ।
नि माया
र मलाई देश विदेशबाट त्यसै गरी गाउँदेखि होइन यसरी सञ्चालन छ अरे यानी माया भनेर सम्झेर आउनुहुन्छ।
कहिले तल कहिले माथि यानी
उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यानी माया
सबै मेरो जिल्लाको मात्र नभएर अरू ठाउँकोले मलाई जति चिन्नु भएको थियो, मैले जति पहिला मैले दोहोरी साँझमा मात्रै पनि रहेनौँ, किन भन्दा एल्बम पनि हाम्रो पालामा गाइयो, एल्बमबाट थोरै, त्यसपछि लाइभ दोहोरी गाउने चलन आयो।
असरैको हो यानी माया। यानी माया बाबा छैनन् आमा छैनन् किन लाग्छ हो यानी माया।
लाइभ दोहोरी पनि थुप्रै गीत गाएँ मैले। त्योबाट जतिले मलाई चिन्नु भएको थियो त्यति अहिले मलाई त्यो फाइदा भएको रहेछ भन्ने मैले अनुभव महसुस गर्छु। किन भन्दा मैले जति चिनेको थिएँ पहिला, उहाँहरू त्यहाँ एकचोटि पसेर जानुपर्छ है भनेर विदेश जाने बेला पनि पस्नुहुन्छ र विदेश गएर आइसकेपछि पनि पस्नुहुन्छ। र उहाँहरूकै मायाले नै मैले आज यति 9 वर्षसम्म यानी माया रोदी क्लब एउटा टिकाउन सकेको छु जस्तो लाग्छ मलाई। मेरो एल्बम पनि छन् थुप्रै, चस्मा कपालमा पनि यहाँहरूले सुनेकै गीत हो बैगुनीलाई। र त्योभन्दा पहिला मलाई अझै चिन्ने गीत स्वर्गीय तीर्थ गन्धर्व, त्यसै स्वर्गीय आदन दाई आइसिङ लामासँग गाएको गीत छ। सबैले सुन्नुभएको गीत तिमीलाई टाढा मलाई टाढा माछीकारे डाँडैमा घर सारा भन्ने, यो गीत थोरै गुनगुनाउन चाहन्छु। हे यो मायालाई न मैले देखने, अग्लो डाँडा कुहिरोले छेकने, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार, माछी काँडे डाँडैमा घर सार। यो गीत 58 सालमा होला, 58 सालमा यो गीत भयो। अनि त्यसपछि 59-60 सालमा मेरो त्यो अरू एल्बमहरू भएको थियो। त्यो 58 सालमा एउटा पश्चिमतिर विशेष गरेर हाम्रो यो राप्ती अञ्चल र धौलागिरी अञ्चलमा एउटा थमप्रकाश पुन दाइले पनि एउटा गाउने मौका दिनुभएको थियो। त्यसमा शब्द मेरो पनि छ, ढोरपाटनमा बुकी बसायो भन्ने पनि लगभग पश्चिमतिर सबैले सुन्नुभएको त्यो गीत पनि। हे आज मलाई के भछ भछ, के भछ भछ, भित्रभित्रै मन मेरो रोइरहेछ, ढोरपाटनमा बुकी बसायो, निर्मोहीले मूल बाटो बिर्सिँदा आँखाबाट आँसु रसायो। सङ्घर्ष भन्दा नि यस्तो भयो, एल्बममा त गाइयो, तर अलिक निरन्तर दिन नसकेको हो कि जस्तो लाग्छ मलाई अहिले सम्झँदा होइन। गीत त निकाल्यो तर त्यही त हो नि, अब आर्थिकको पनि गाह्रो हुन्छ, खाँचो हुन्छ होइन। त्यसले गर्दाखेरि सङ्घर्ष खानको लागि त मलाई कहिले पनि दुःख भएन, किन भन्दा धेरै कलाकारहरूको मैले इन्टरभ्यूमा सुन्छु, त्यसपछि प्रत्यक्ष पनि मैले सँगै अब अहिलेसम्म मेरो 20औं वर्ष भयो म सङ्गीत क्षेत्रमा लागेको। उहाँहरूले भन्नुहुन्छ हामी भोकै सुत्यौँ, चिउरा खायौँ, मलाई यस्तो साउले निकाल्यो होइन, मलाई यस्तो साथीहरूले यस्तो गर्यो भन्नुहुन्छ। त्यो चाहिँ मलाई कहिले पनि भोग्न परेन होइन। मैले पुकारमा पनि एकदमै दाइहरूले मलाई राम्रो छ नानी भनेर स्याबास दिइराख्नुहुन्थ्यो। त्यसपछि मैले अघि नै भने म आज आएँ, 30 गते आएँ, म 31 गतेबाट त दोहोरी साँझमा काम गरेँ होइन। भनेपछि त्यसपछि मैले अब अरू कलाकारहरूले म सम्झाउँछु, अहिले पनि मेरो दोहोरी साँझ छ र म पहिला पनि सम्झाउँथेँ, किन भन्दाखेरि ए तलब धेरै छैन, यो साउ नराम्रो छ, यो फल्ना कलाकारले मलाई यो भन्छ, म काम गर्दिनँ भनेर त्यस्तो आज मात्र होइन, हिजोको दिनमा त्यस्ता साथीहरू हुनुहुन्थ्यो। र त्यस्ता साथीहरू कोही पलायन पनि भएर जानुभयो, कोही विवाह गर्नुभयो, कसैको त बिचरा काठमाडौँ आएर एउटा दोहोरी गाउनुभयो, एउटा एल्बमै नगाएर पनि कता हुनुहुन्छ।
तिम्रै छ सम्झना, के गरेर सक्छु र बिर्सन कल्पनामा सास फेरेर।
मसँगै पुकार दोहोरी साँझमा 2.5 वर्ष काम गरेका मध्येमा पनि धेरैजना विस्थापित हुनुभएको छ, कता हुनुहुन्छ मैले पनि भेटेको छैन। र मलाई चाहिँ एक छाक खानको लागि र एक सरो लाउनको लागि मलाई कहिले दुःख भएन।
कहिले काहीँ सम्झना आएमा मन बुझाउनु तस्बिर हेरेर।
मैले दोहोरी साँझमा, किन भन्दा मेरो एउटा लगनशीलता पनि थियो होला र मैले नियमित काम गरेँ। त्यस्तो साहुले भनेर पिर मान्ने, किन भन्दा काम गर्नु नै पर्छ भन्ने मैले सोच्थेँ, काठमाडौँमा काम नगरी खानु हुँदैन भन्ने। अब हामीले त्यो काम पाएपछि अरू कामको खासै जरुरत पनि नदेखिँदो रहेछ। अहिले त सोच्छु जागिर खायो भने हुँदो रहेछ भन्ने हुन्छ मलाई होइन।
आज मलाई के भा
हामीले त्यो पहिला जागिर अरू अरू खाने केही प्रयासै गरेन। त्यसपछि मैले 12 वर्षसम्म नियमित गाएँ। त्यसैले त्यस्तो कुनै पनि मलाई हो त्यो काम गर्दाखेरि अब साहुहरू मैले लालीगुराँस गर्दाखेरि 12 जना साहु फेरिनुभयो र 12 जना साहु फेर्दा म थिएँ। किन भन्दा 12 जनामा त कोही कोहीले त केही भन्नुभयो होला, कसैको केही गुण बैगुण हुन्छन् होइन। र त्यस कारणले गर्दा एल्बममा गर्नलाई पैसा अलिक कम भएकै हो मलाई होइन, त्यही भएर अलिक छिटो छिटो निकाल्न सकेन पहिला। त्यसपछि खानको लागि चाहिँ मलाई त्यति गाह्रो चाहिँ खान बस्नको लागि मलाई काठमाडौँमा त्यति गाह्रो चाहिँ भएन। र पछिल्लो समयमा म आफै व्यवसाय गरेँ, मैले एल्बमहरू गर्न सक्थेँ होला ऋणधन गरेर, तर मेरो आवाज स्वरले साथ दिएन। त्यसैले गर्दाखेरि सङ्घर्ष त नगरी त कुनै पनि काम हुन्न, मेहनत त गर्नै पर्छ होइन। मैले भर्खर दोहोरी साँझ खोले पनि अब मैले अहिले लगभग 2 वर्ष भयो मैले लेकाली तास थकाली भान्साघर पनि सञ्चालन गरेको छु नयाँ बसपार्क बिजी मलको अपोजिट साइडमा। यहाँहरूलाई त्यहाँ हार्दिक स्वागत पनि गर्न चाहन्छु, आउनुहोला। र त्यसै गरी मेहनत त जेमा पनि गर्नुपर्छ होइन। मैले मेहनत काम गरेपछि एकदमै मेहनत गर्ने बानी छ, त्यो कारणले पनि मेरो स्वर पनि सुकेको हो। कहिले पनि मलाई थक्न आएन, कहिले पनि मलाई घर बस्न आएन। र लगभग म घरमा अहिले यो लकडाउनमा सुतेर भूकम्पमा केही सुत्न पाएँ 1-2 महिना, होइन भने 20 वर्ष भयो मलाई कस्तो हुन्छ बेलुकीको खाना घरमा कस्तो हो सुत्ने भन्ने 8-9 बजे भन्ने 20 वर्ष भयो। म अहिलेसम्म 1-2 बजेभन्दा म निदाएको पनि छैन अहिलेसम्म। र त्यही हो, दुःख सुख त भइहाल्छ र सङ्घर्ष त गर्नै पर्छ। विदेश चाहिँ कस्तो भयो भन्दाखेरि पहिला जापानको माग्नु भएको थियो यमबहादुर बुढाथोकी दाइले, त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो। अनि हामी कलङ्कीको पहिला मगर सङ्घको घरभन्दा पनि हामीले गीत गाएर उद्घाटन गरेका थियौँ। शिला आले, खड्का गर्ज दाई, हामी लगायतले। त्यति बेला कलाकारहरू मगर कलाकारहरू एकदमै कम हुनुहुन्थ्यो। त्यति बेला पनि हामीले त्यहाँ गीत गाएर उद्घाटन गरेका थियौँ। त्यति बेला मैले नागरिकतै पासपोर्टै बनाएको थिएन। अनि त्यत्तिकै भयो।
अनि त्यसपछि फेरि मलाई कोरियाको अफर आयो, गुरुङ समाजको
बुकी बसायो। निर्मोहीले मूल बाटो बिर्सिँदा आँखाबाट आँसु रसायो।
कोरियाको अफर आयो। अनि त्यति बेला फेरि पासपोर्ट भर्खर बनाएर राखेको थिएँ मैले, त्यो पासपोर्ट फेरि क्यानाडा जाने भनेर दिएको थिएँ एकातिर मैले। अनि त्यति बेला पनि त्यत्तिकै भयो। पछि त्यो मेरो सट्टामा हाम्रै बहिनी ज्ञानु राणा जानुभयो। अनि ज्ञानु राणाले भन्नुहुन्थ्यो, उहाँ तिमी किन आएको, दिलु सलामीको नाम छ इन्टरनेटभरि भन्दै भन्थ्यो मलाई दिदी भन्दै भनेपछि घर आएर।
माया कहिले तल कहिले माथि यानी
अनि त्यसो हुँदा हुँदै अब प्रत्यक्ष आएको मलाई त्यही लगभग 3-4 वटा देशबाट हो, अब भित्रभित्र कति आयो थाहा भएन।
यानी माया
अनि त्यत्तिकै भयो। त्यसपछि त्यसो गर्दा गर्दै अनि पछि मेरो घाँटीको समस्या आयो।
असरैको
अनि मैले उहाँहरूले बोलाउँदा पनि मलाई म जान सक्दैन भनेर पछि चाहिँ बोलाउनु भएन।
यानी माया
पछि फेरि जापानको एकदमै कर गर्नुभएको थियो।
यानी माया
अहिले बोमपुन दाई हुनुहुन्छ जापानमा, त्यो बोमपुन दाईसँगै मलाई डकुमेन्ट राख्नु भनेर भाइले एकदमै कर गर्नुभएको थियो।
बाबा छैनन् आमा छैनन् किन लाग्छ
हाम्रो बागलुङकै भाइले एकदमै मलाई 5-6 महिनासम्म डकुमेन्ट राख्नु दिदी, डकुमेन्ट एप्लाई गर्नु भन्नुभएको थियो।
यानी माया।
अनि मैले त्यति बेला दोहोरी साज खोलिसकेको थिएँ 59 सालमा। मेरो स्वर पनि अलिकति गाह्रो भइसकेको थियो, त्यसैले म अहिलेसम्म कुनै देश पनि गएको छैन। सबैभन्दा दुःख त किन भन्दा बाल्यकालमा त मलाई ठिकै थियो। मेरो बुबा मैले सेन्टअप दिन 13 दिन हुँदाखेरि बित्नु भएको थियो। त्यति बेला मेरो एउटा दाइ हुनुहुन्थ्यो, अनि दाइ विदेश हुनुहुन्थ्यो, मेरो दाइ कोरिया जानुभएको थियो। अनि त्यसपछि त्यति बेला बुवाले के भन्नुभएको रहेछ भन्दा म आमाहरू भाउजूहरूलाई मेरो एउटा छोरा हो, सात समुद्र पारी कमाउन गएको छ, उसलाई बोलायो भने फेरि उसले कमाउन पाउँदैन, उसको जिन्दगी बर्बाद हुन्छ, म मरे पनि नबोलाउनु भन्नुभएको रहेछ। र त्यति बेला साह्रै दुःख लागेको थियो मलाई। एउटा दाइ, त्यही पनि मेरो इक्जाम आउन लागेको सेन्टअप, अनि घरमा जम्मा भाउजू मात्रै, दाइको बच्चा साना, एउटा आमा मात्रै, हामी जम्मा 3 जना मात्रै थियौँ। र दाइ भइदिएको भए मेरो बुवाको क्रिया गर्नुहुन्थ्यो होला भन्ने एकदमै पीडा भयो होइन। अब रुने त अब कति हो कति त साध्य भएन। त्यसपछि अर्को पीडा मलाई के थियो भन्दाखेरि मेरो इक्जाम आइरहेछ, मैले पढ्न पाएन, म अब क्रिया त नगर्नु भन्नुहुन्थ्यो, छोरीले 5 दिन गर्नु भन्नुहुन्थ्यो, तर दाइ नभएको कारणले मैले 13 दिन क्रिया गरेँ। त्यसपछि 13 दिन क्रिया गरेर अनि त्यसपछि 13 दिनको दिन दाइको सट्टामा मेरो जेठो बाबुको छोरा ठुल दाइले गर्नुभयो मेरो बुवाको क्रिया। त्यसपछि चोखिने दिनमा 13 दिनको दिन मैले गुल्मी वामी तक्सार महेन्द्र माविदेखि एसएलसी दिएको थिएँ। अनि त्यसपछि म त्यति बेला सेन्टअप इक्जाम थियो र 13 दिनको दिन म रुँदै रुँदै म गुल्मी गएको छु होइन। गुल्मी जान हाम्रो 1-1.5 घन्टा लाग्छ मेरो गाउँदेखि। हाम्रो जोदीको गाविस हो, हाम्रो डगातुन्द्रा गाविस र गुल्मीको वामी तक्सार भनेको जोदीको गाविस। त्यति बेला म रुँदै रुँदै इक्जाम दिन गएको छु र कसरी इक्जाम दिएँ के दिएँ र त्यो दिन सम्झिँदाखेरि अहिले पनि मलाई एकदमै रुन मन लाग्छ होइन। तर त्यो कुरा त्यसपछि बुवा बितेपछि आमा ठुलो बिरामी पर्नुभयो। अनि दाइ कोरिया हुनुहुन्थ्यो, दाइलाई थाहा पनि थिएन अरे बुवा बितेको त्यति बेला। अहिले जस्तो फोन हुने होइन, अहिले जस्तो त्यस्तो केही पनि थिएन, एउटा चिठीको माध्यम हो। त्यो चिठी पनि पछि आएन दाइको होइन, खासै त्यस्तो थाहा भएन, आए पनि फोन पनि त्यही बजारमा मात्रै हुन्थ्यो। अनि त्यसपछि आमालाई काठमाडौँ लिएँ मैले, सबै मेरो मामाको छोरा, मेरो जेठबाको छोरा हामी भएर। अनि काठमाडौँ लिएर धेरै दिनपछि सन्चो भएर होइन यहाँ भर्ना गरेर कोटेश्वरमा मामा हुनुहुन्थ्यो। त्यति बेला मामाले धेरै सहयोग गर्नुभयो, खगिराज थापा मामा अहिले स्वर्गीय हुनुभयो। अनि त्यसपछि आमालाई गाउँ लगाएँ। त्यसपछि मैले आमालाई त्यसपछि फेरि हाम्रो आमा एकदमै बिरामी भइरहने, अनि मलाई भन्ने हुन्थ्यो बुवाभन्दा आमा पहिला बित्नु जस्तो लाग्थ्यो कि मलाई। पहिला आमा एकदमै बिरामी भइरहने, अनि आज त आमा सन्चै छु भन्ने पनि हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई। अनि कहिले पनि नभन्ने आमाले सन्चै छु भन्ने, आज सन्चो भएन भोलि सन्चो भएन भन्ने। अनि त्यसपछि पछि आमा त्यसपछि सामान्य भयो, खासै भएन। त्यसपछि 60 सालतिर पनि ठुलो बिरामी पर्नुभयो। मैले काठमाडौँ बिएनबी हस्पिटलमा लिएर मैले आमालाई उपचार गरेँ। अनि त्यसपछि त्यति बेला आमा पछि यहीँ काठमाडौँ हुनुभयो 6 महिना। त्यही हो, आमा कहिलेकाहीँ 3 महिना, धेरै भनेको 6 महिना यहाँ बस्नुहुन्छ, अरू धेरै जस्तो उहीँ गाउँमा बस्नुहुन्छ। अनि सबै मेरो भदाभदेनी 6-7 जना यहीँ छन्। त्यही भएर दाइ पनि बिरामी बिरामी हुनुहुन्छ, अनि भाउजू पनि जाँच्न पर्छ। त्यही भएर आमा भाउजू दाइ पालै पालो गरेर महिना महिनामा आउनुहुन्छ। त्यस्तो टक्रक्कै यहाँ बस्ने भन्ने यो छैन, किनभने दाइले आमा मसँग हुनपर्छ भन्नुहुन्छ, आमा मसँग भयो भने मलाई रमाइलो लाग्छ भन्नुहुन्छ। त्यही भएर आमाले पनि हामी यहीँ बस्नुहोस् भनिन्छ, तर आमाले मलाई गाउँमै ठिक लाग्छ भनेर 12 महिनामा 1-2 महिना यता बस्नुहुन्छ, अरू आमा गाउँमै बस्नुहुन्छ। म त्यस्तो कामै परे जान्छु, नभए दसैँमा मात्र हुन्छ गाउँमा त। किन भन्दा पहिला पनि जागिर खाँदा पनि अरूको जागिर खाँदा नि गाह्रो हुन्छ होइन। जान त कोही कोही गएर 4 महिना 6 महिनामा आउने, फेरि अर्को दोहोरी खोज्ने गर्नुहुन्थ्यो। मलाई चाहिँ घात गर्नुहुन्न, किन भन्दा हामी एक दिन नभए पनि त साउलाई कति गाह्रो हुन्छ भन्ने खालको भावना हुँदा म पहिला पनि दसैँ दसैँ मात्र जान्थेँ। अनि अरू अघि पछि गाउँको प्रोग्राम हुँदाखेरि म घर बस्थेँ। त्यसपछि अहिले त झन् व्यवसाय आफ्नै भयो दुई दुईवटा, त्यही भएर म खासै दसैँभन्दा अरू बेला जाँदिनँ गाउँ। नभए पनि र अघि पछि नि म एकदमै गाउँको सम्झना र साथीको सम्झना गर्ने मध्येमा पर्छु होला होइन। किन भन्दा अरू साथीहरूको त बालबच्चा छ होइन, एउटा बुहारी भएर काम गर्नु परेको छ। मलाई मेरै व्यवसाय भए पनि त म आफै म्यानेजमेन्ट गर्ने हो। मैले उहाँहरूलाई जति बेला पनि फोन गर्न सक्छु। म धेरै सम्झिन्छु साथीहरूलाई, मेरो मिल्ने मिल्ने साथीहरू हुनुहुन्छ गाउँमा।
आज मलाई के भाछ भाछ, के भाछ भाछ, भित्रभित्रै मन मेरो रोइरहेछ, ढोरपतनमा बसायो।
मेरो मनमाया थापा, जिती थापा होइन, मेरो गङ्गा भुजेल, मेरो सँगै पढेका धेरै साथी छन्। मैले 3वटा स्कुल चेन्ज गरेर पढेँ, किन भन्दा 3 कक्षासम्म मेरो गाउँमा पढेँ म जन्मेकोमा। त्यसपछि म मेरै गाविसमा पढेँ 7सम्म, 10सम्म त्यहाँ पढेँ। त्यही भएर म मेरो साथी धेरैहरू हुनुहुन्छ, कोही विदेश हुनुहुन्छ, कोही लाउरिनी बन्नुभएको छ, कोही साथीहरू अब लाउरे हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ होइन, कोही अब जागिरे हुनुहुन्छ।
निर्मोही मुखबाट बिर्सिँदा आँखाबाट आँसु रसायो।
म धेरैलाई सबैलाई मिस गरेर आउँछु र मलाई पनि मेरो दोहोरी साँझमा र मेरो लेकाली टाँस थकाली भान्साघरमा मेरो साथीहरू मलाई भेट्न आउनुहुन्छ। खास उपचार मैले धेरै गराएँ, मैले धेरै डक्टरलाई देखाएँ, लगभग 40 ठाउँमा देखाएर रहेछु, त्यो कागजै भएको त होइन। अनि तर भएन। मैले थेरापी पनि गरेँ डाक्टर कविराज खनालसँग, त्यहाँ पनि भएन, झन् दुख्छ मेरो यो थेरापी गर्दाखेरि पनि। अनि औषधि त खाइरहेको छु मैले, तर एउटै मात्र खाँदा पनि 20को 19 नहुँदा मैले फेरेर पनि खाएँ औषधि। र अहिले पनि मैले आयुर्वेदिक औषधि खाइरहेको छु। तर पहिला यत्तिको पनि बोल्न सक्ने थिएन मैले, मलाई गाह्रो हुन्थ्यो, बोल्दा बोल्दा घाँटी चाहिँ दुख्थ्यो मेरो, भन्नाले चिरिन्थ्यो। अहिले त्यो चाहिँ थोरै केही फरक भएको हो कि जस्तो लाग्छ। र त्यही भएर मैले अब एल्बमहरू गर्ने सोचमा छु। अब मैले तल लो स्केल बनाएर मलाई एकदमै किन आउँदैन भन्नुभएको छ होइन, त्यसैले म अब गर्ने सोचमा छु।
र मैले एरेन्ज पनि गराइसकेको छु एउटा पञ्चे बाजाको। मैले वैशाखमा निकाल्न पर्ला भनेको थिएँ, लकडाउन भयो, त्यसपछि मङ्सिरमा हुन्छ होला। हामी त्यसपछि एउटा देउसी भैलो पनि हामी निकाल्ने प्रयासमा छौँ, हामी संयुक्त, हामी दिदीबहिनी मिलेर। र एउटा अब छिट्टै जस्तो मैले बुवाकै बारेमा गीत बनाएको छु होइन, त्यही बुवाकै बारेमा एउटा गीत अलि त्योभन्दा नि चाँडो आउँछ होला सायद, भोकल मात्रै राख्न बाँकी छ, त्यो मैले नसकेर अलि बाँकी रहेको, अब छिट्टै आउँछ होला त्यो गीत चाहिँ। हजुर फेरि पनि नमस्कार। यो मनासुलु टिभी हेरेर बस्नुहुने मेरा प्यारा दर्शकहरूलाई एकदमै क्षमा माग्न चाहन्छु होइन। यति लामो 12 वर्ष भनेको त यहाँको कुरा होइन, र पनि म दोहोरी साँझमा त थिएँ होइन, म आफै चलाइरहेको थिएँ। दोहोरी साँझमा आउनु हुनेले त थाहा थियो उहाँले दोहोरी चलाउनु भएको छ भन्ने, र कसैलाई थाहा नहुन सक्छ होइन। मैले अघि नै पनि भनिसकेँ, म छिट्टै अब तत्कालै मेरो स्वर नभए पनि, किन भन्दा गाउने कलाकारलाई जति व्यवसाय गरे पनि मान्छेलाई यो मनमा चाहिँ मैले गीत गाउन पाए हुन्थ्यो भन्ने खालको हुने रहेछ होइन, अरूलाई पनि हुन्छ होला सायद। किन भन्दाखेरि जो मैले रोइरहेको देख्छु कि अरूलाई पनि, किनभने जुन जुन कलाकारहरू पुरानो कलाकारहरू पनि मान्छेलाई एउटा बाध्यताले होइन, बिहा भएर बुढाले नदिएर, एउटा आर्थिकले नदिएर कति अग्रज कलाकार पनि रोएर बस्नु भएको छ कि होइन। कतिले व्यक्त गर्नु भएको छ, कसैले गर्नु भएको छैन। गाउन मन लाग्छ होइन, किन भन्दा गाउने भनेको नराम्रो चिज होइन, कसैले पनि नराम्रो नसोच्नुलाई। एउटा गाउने भनेको एउटा कुरा गरे जस्तो त हो नि मान्छेको होइन। त्यही भएर कसैलाई त्यस्तो रहर लाग्छ भने तपाईँहरू गर्न सक्नुहुन्छ होइन, गर्नुहोस्। किन भन्दा मान्छेलाई एउटा आफ्नो इच्छा लागेको चिज गर्न पाएन भने पनि मान्छेलाई किन भन्दा एउटा मानसिक रोग पनि लाग्न सक्छ कि मान्छेलाई। हामीलाई जति पैसा कमाए पनि होइन, जति अरू जागिर गरे पनि होइन, व्यवसाय गरे पनि हामीलाई गाउनलाई गाउनै मन लाग्छ। त्यसैले मैले स्वर नभए तापनि स्केल लो गरेर मैले गाउने प्रयास गरिरहेको छु। यहाँहरूले पक्कै पनि माया गर्नुहुनेछ, हेरिदिनु होला। नाम त मैले राखेको छैन, मेरो बाबाको विषयमा एउटा लोकगीत मैले मेरो आफ्नो शब्द सङ्गीतमा दिवान किनार भाइले एरेन्ज गर्नुभएको छ। म छिट्टै हजुरहरूको माझमा आउँछु र त्यसपछि पञ्चेबाजा पनि लिएर आउँछु। मलाई हिजोका दिनमा जस्तै आज पनि म फेरि फर्केर आएको छु र फेरि पनि यहाँहरूले माया गरिदिनु हुनेछ आशा छ भन्दै त्यसै गरी हजुरलाई पनि विशेष गरेर यहाँसम्म बोलाएर मेरो जीवन कहानी व्याख्या गर्न, मेरो जीवन कहानीको बारेमा केही कुरा बोल्ने मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। र मनासुलु टिभीलाई पनि सबैले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र मेरो च्यानललाई पनि दिलु सलामी मगर, त्यसै गरी यानी मेरो दिघर च्यानललाई पनि यहाँहरूले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हे यो मायालाई न मैले देखने, अग्लो डाँडा कुहिरोले छेकने, तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार, माछी काँडे डाँडैमा घर सार।